खुसीको दिन आउला भनी बसेकी छु आउला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
मैले आफ्नो श्रीमान गुमाउन सक्दिनँ, त्यही भएर मैले श्रीमानलाई केही पनि भन्दिनँ। मेरो श्रीमानको रिस कडा छ। मैले यदि मेरो श्रीमानलाई यो सबै कुरा भने भने मैले अहिले जे सोचिरहेकी थिएँ यो सबै कुरा सत्य हुन्छ।
कतिपय कुराहरू यति अपत्यारिलो हुन्छ कि अब टाउकोमा गोली लागेको मान्छे बाँच्ने एकदमै कम चान्स हुन्छ। तर पनि तपाईँको बिरामीलाई अहिले एकदम ठिक छ। तर हामीले गोली निकालिसकेपछि यति सक्षम हुनुहुन्छ होला भन्ने हामीले पनि सोचेका थियौँ।
मैले त तपाईँ यति छिटो निको हुनुहोला भनेर सोचेकी पनि थिइनँ। आफ्नै आँखाले सबै देखिदिएँ।
बरु तँ जा, तँ चाहिँ आउनु जाने गर्नु, अनि त्यसपछि टुहुरीले के गर्छ कसो गर्छ सबै कुरा मलाई भन्नु, उनीहरूलाई चाहिँ चेपाएर घसे जस्तो गर्नु। अनि त्यसपछि मुखिया कहाँबाट मजाले पैसा आउँछ, घर परिवार पनि पाल्छु, तिमीहरू पनि खुसी म पनि खुसी। अब त्यो टुहुरीको नन्द उपचार गरेर घर आए, एक कान दुई कान मलिमैदान हुँदै हामीले गोली हाने भन्ने कुरो त्यो विनोदले थाहा पायो भने त त्यो त लास्टै रिसाएको छ, हामीमाथि आक्रमण गर्न सक्छ कि हजुर?
तैँले मेरी बहिनीको त्यस्तो हालत बनाएको होइन, तँलाई म त्यसै छोड्दिनँ।
तँसँग त मलाई पनि भेट्ने इच्छा छ, भन् कहाँ कहिले कतिखेर भेट्छस्? म तँलाई भेट्न तयार छु।
तिमीले मलाई अझै पनि माया गर्दैनौ?
बिनिसा, तिमी बिरामी छौ, बिरामी भएको बेलामा यस्तो कुरा गर्नु हुँदैन।
मैले तिम्रो माया कहिले पाउँछु होला है? म त्यो दिनको पर्खाइमा छु।
वास्तवमा म झगडालु स्वभावको व्यक्ति होइन र यसको अर्थ यो पनि होइन कि तपाईँले अन्याय अत्याचार गर्दै जानुहोस् र म सहेर बस्छु। म त्यति साह्रो सहने व्यक्ति पनि होइन। फेरि यो पनि तपाईँले दिमागमा घुसाइराख्नुहोस्। तपाईँले जानाजान मेरी मायालाई मार्ने हेतुले गोली चलाउनु भएको थियो। त्यो गोली गएर मेरो बहिनीलाई लाग्यो। ठिक छ, गल्ती मान्छेबाटै हुन्छ। यो पटकलाई मैले सही दिएँ, तर अब फेरि यही प्रकारको गल्ती दोहोऱ्याउनु भयो भने तपाईँको लागि यो विनोद राम्रो हुने छैन।
अन्जान बस मैले गोली चलाएको होइन, जानी जानी गोली चलाएको हो, किनकि टुहुरीसँग मेरो पुरानो हिसाब लिनु छ।
पहिलो कुरो त मान्छेलाई इज्जत गर्न सिक्नुहोस्। हरेक मान्छेको नाम हुन्छ। मेरी श्रीमतीको नाम टुहुरी होइन, माया हो।
मेरी श्रीमतीको माइती गाउँ र तपाईँको गाउँ एउटै हो। तपाईँ त्यो गाउँको मुखिया हुनुहुन्छ होला, तर त्यसले मलाई केही फरक पार्दैन। र अर्को कुरा, मेरो विवाह हुनुभन्दा पहिला मेरी माया र तपाईँ बीच रिसिबी थियो होला, तर अहिले उनी मेरी श्रीमती हुन्। मेरी श्रीमतीमाथि अन्याय र अत्याचार त के, यदि कसैले आँखा मात्र उठाएर हेऱ्यो भने पनि म सहन सक्दिनँ। त्यसको लागि मैले जस्तो सुकै मूल्य चुकाउन पनि तयार हुनेछु। यो कुरा चाहिँ दिमागमा राम्रोसँग घुसाउनु होला मुखियाजी।
तैँले बिहा गर्नुभन्दा अगाडिदेखि नै त्यो टुरीसँग मेरो पुरानो हिसाब किताब गर्न बाँकी छ। र अर्को कुरा सुन, यो मुखियाले कसैसँग हिसाब किताब गर्न बाँकी राख्दैन। एउटा कुरा, मेरो बहिनीको नाताले तँ मेरो ज्वाइँ पर्छस् र ज्वाइँकै ठाउँमा बस, मेरो बाटो छेक्ने कोसिस नगर।
के भयो बुढो, किन तनावमा हुनुहुन्छ?
आज बाटोमा त्यो मुखियालाई भेटेको थिएँ, त्यसले मलाई थर्काएर गयो। मलाई त त्यसलाई त्यही निचोरेर मार्दियो जस्तो लागेको थियो, तर तिम्रो कसमले गर्दाखेरि म बाँचेको छु। मलाई किन धर्म सङ्कटमा पार्यो तिमीले भन त? त्यसले मलाई त्यहाँ बाटोमा ठेलेर गयो, म केही बोल्न सकिनँ, टुलु टुलु हेरेर बसेँ। तिमीले जिन्दगीमा मलाई कसम खुवाएर ठुलो गल्ती गर्यो माया। मैले आफ्नो आत्मसम्मान गुमाएँ, म त्यसको अगाडि नामर्द भएँ। त्यसलाई त म त्यही निचोरेर मर्दियो जस्तो लागेको थियो।
खाऊ न।
पुग्यो।
त्यसो भए राख, अहिले खानुहुन्छ।
सुन न माइला, तिमीले मलाई माया गर्न थालेको हौ र?
के कुरा गरेकी बिनिसा? मैले तिमीलाई माया नगर्ने भए हस्पिटल किन लान्थेँ, औषधि उपचार किन गर्थेँ? अहिले पनि आफूसँगै बसेर केही खुवाएर औषधि किन खुवाउँथेँ? माया त लागिहाल्छ नि।
माया त गर्छौ, तर म बिरामी छु नि त। मलाई छिट्टै निको होस् भनेर माया गरेको हो कि? पहिला पनि म बिरामी हुँदा धेरै माया गरेका थियौ।
फेरि माया पनि धेरै किसिमको हुन्छ नि त। दाजुभाइले दिदीबहिनीलाई गर्ने माया, बा आमाले छोराछोरीलाई गर्ने माया, अनि आफूले मन पराएको मान्छेलाई गर्ने माया। के तिमीले मलाई मन पराउँछौ माइला?
तिमी अहिले बिरामी छौ, बिरामी भएको बेलामा यस्तो कुरा नगर न। अहिले त कसरी सन्चो हुन्छ भन्ने मात्रै कुरा गर्नुपर्छ। भोलि तिमीलाई ठिक भइसकेपछि यी सब कुराहरू गरौँला नि।
मलाई थाहा छ, अहिले म बिरामी हुँदा तिमीले मलाई माया गर्छौ, केयर गर्छौ, तर मलाई ठिक भइसकेपछि तिमीले वास्तै
यो कुरै नगर त, अहिले तनाव नल्याऊ, चिया खाऊ।
गोदे,
हजुर मुखिया साहब,
त्यो टुरीलाई अब मार्नुपर्छ।
मार्नुपर्छ, अस्ति नै मार्नुपर्ने भगवान्ले बताएर पो।
पहिलो कुरो त त्योसँग मेरो पुरानो हिसाब किताब गर्न बाँकी छ।
हो हजुर, बाँकी नै छ।
दोस्रो कुरो, त्यसले मेरो आफ्नो बहिनीको घर बार बिगारेकी छे,
बिहारी नि सत्यानाशै पार्यो नि हजुर, त्यसले
त्यही कारणले अब त्यसलाई मार्नै पर्छ।
जसरी भयो भने मार्नै पर्छ।
त्यसलाई त मैले पहिल्यै मार्न खोजेको,
मार्न खोजा हो हजुर, गोली हानेकै हो,
त्यसको भाग्य अलिकति बलियो रहेछ।
बलियो रहेछ त्यसो भाग्य।
अब त्यसलाई कसैले बचाउन सक्दैन।
सक्दैन हजुर, इन्द्र बाउ चन्द्र आयो पनि सक्दैन।
त्यो टुरीलाई मारेपछि मात्र मेरो मन शान्ति हुन्छ।
हो हजुर, शान्ति हुन्छ,
त्यो टुरी मरेपछि मेरो बहिनीको घरबार राम्रो हुन्छ।
राम्रो हुन्छ, असाध्यै राम्रो हुन्छ, कोही बाँड्नु पर्दैन।
गोदे, त्यो टुरी मरेपछि मेरो मन आनन्द हुन्छ।
हजुर मुखिया साहब, हुन्छ हजुर हुन्छ,
अनि त्यो आनन्द मनलाई लिएर तर म कतै टाढा गएर खुसियाली मनाउनु पर्छ, बुझिस्?
मनाउनु पर्छ हजुर, मनाउनु पर्छ।
मैले बुढोलाई मुखियासँग झगडा नगरौँ, दुश्मनी नमोलौँ भनेर कसम खाएको, उहाँ त रिसाएर सहर जानुभयो। उहाँ फेरि आफू नै अन्याय सहेर बस्नुहुन्न, अरूलाई पनि अन्याय सहन दिनुहुन्न। मैले पनि त उहाँकै राम्रोको लागि त भनेकी। अब त मुखियासँग दुश्मनी मोल्दाखेरि जति बेला जे पनि गर्न सक्छ। त्यो त मान्छेको अनुहार परेको राक्षस हो। तर अब म चुप्प लाएर बस्न हुँदैन। यत्रा दिन भयो मुखिया नआएको, अब फेरि आएर अर्को घटना घटाउन सक्छ। मेरो श्रीमानलाई पनि जे पनि गर्न सक्छ। यदि उसले मेरो श्रीमानलाई अन्त कतै भेटेर केही गरिहाल्यो भने मेरो श्रीमानले त कसम खानु भएको छ, हात उठाउनुहुन्न, तर त्यसले मेरो श्रीमानलाई जे पनि गर्न सक्छ। मेरो श्रीमानले त चोट मात्र खानुहुन्छ। यदि यस्तो केही घटना घटिहाल्यो भने त मेरो श्रीमान मसँग रिसाउनुहुन्छ, तैँले मलाई किन कसम खुवाइस्, तैँले कसम खुवाएर मैले हात उठाउनु मिलेन भन्नुहुन्छ। त्यही भएर यस्तो केही घटना घट्नुभन्दा अगाडि मैले केही न केही त गर्नै पर्छ। हे नाग भगवान, आज जसरी हुन्छ मलाई दर्शन दिनुहोस्। मलाई हजुरसँग कुरा गर्नु छ। दर्शन गरेँ नाग भगवान। नाग भगवान, म साह्रै समस्यामा छु। मेरो घरमा निकै ठुलो सङ्कट आइपरेको छ। मुखियाको कारणले गर्दा हामी साह्रै तनावमा छौँ। थाहा छैन कति बेला के हुन्छ। त्यो मुखियाले मलाई पहिल्यैदेखि नै अन्याय अत्याचार गर्दै आएको थियो। अझ अहिले त मलाई मार्न भनेर गोली नै चलायो, तर त्यो गोली बिन्सा नानीलाई लायो। हजुरको कृपाले बिन्सा नानीलाई नि अहिले त अलि ठिक भयो। अहिले फेरि त्यो मुखियाले मेरो श्रीमानलाई भेटेर गाली गर्ने, धम्की दिने गरिरहेको छ नाग भगवान। त्यो मुखियाले त मसँग बेगर भन्छ। भोलि यिनी सबै कुराहरू श्रीमानले थाहा पाउनुभयो भने, मलाई पहिला त मुखियाले हात हालेका कुराहरू श्रीमानले थाहा पाउनुभयो भने मेरो त घरबार बिग्रिन्छ नाग भगवान। मैले जीवनमा धेरै दुःख पाएकी थिएँ नाग भगवान, तर हजुरले मलाई दर्शन दिएपछि, मढी दिएपछि सुखका दिन सुरु भएका थिए। फेरि अहिले यो मुखिया आएर मेरा त सुखका दिनै हराए। हुन त यी सबै कुराहरू मैले हजुरलाई पहिले नै भनिनँ, मेरो गल्ती भयो, आफ्नो गल्तीको लागि क्षमा चाहन्छु। तर यसो सोच्दै गर्दा मलाई त हजुरको आशीर्वाद छ भनेर आज यी सबै कुराहरू हजुरलाई भनेकी हुँ। तपाईँले मुखियालाई धेरै ठुलो सजाय दिनुहोस् त म भन्दिनँ, किन भन्दा म कसैको बारेमा नराम्रो चाहन्न। तर नाग भगवान, यदि मुखियाले सधैँ मेरो नराम्रो चाहन्छ भने गल्ती गर्नेले त सजाय पाउनुपर्छ भगवान। त्यसैले हजुरले नै मुखियालाई सजाय दिनुहोला। तर नाग भगवान, मुखियालाई मार्न चाहिँ नमार्नुहोला। मैले हजुरलाई भनेपछि मलाई पाप लाग्छ, हजुरले मुखियालाई मारेपछि हजुरलाई पनि पाप लाग्छ। हामीले पापको भारी त नबोकौँ, तर मुखियाको जीवनमा दुःखको दिन चाहिँ सुरु गराइदिनुहोस्। अरूलाई नराम्रो सोच्दा, अरूको बारेमा नराम्रो गर्दा के हुने रहेछ भन्ने कुरा त मुखियाले पनि राम्ररी थाहा पाओस्। त्यसैले नाग भगवान, मुखियालाई सजाय चाहिँ दिनुहोस्। आजसम्म मैले कसैको बारेमा यस्तो भनेकी थिइनँ, तर अब अति नै भएपछि कठोर भएर भन्दैछु, मुखियालाई सजाय दिनुहोस्। नाग भगवान, मुखियाले सजाय पाओ भनेको सुनेपछि म साह्रै नै खुसी हुनेछु। त्यसैले नाग भगवान, त्यो मुखियालाई सजाय दिनुहोस्। नाग भगवान, तपाईँले टाउको हल्लाएर हुन्छ भन्नुभएको छ। हस् नाग भगवान।
ए मुकुन्दे, मबाट लगेको पैसा तैँले तिर्नु पर्दैन, बाका त नागिसके। र सुन, अब तँलाई म 7 दिनको समय दिन्छु। 7 दिनभित्रमा तैँले सावरा ब्याज ल्याएर मलाई बुझाइनस् भने यो मुखियाले तँलाई तेरो घरबाट गलत्ताएर मेरो घरमा ताला लाउनेछ, बुझिस्? ऋण लिँदाखेरि त मेरो घरमै आएर बाकामा तिर्छु भनेर लगिस्। अहिले ऋण उठाउनको लागि के म तेरो घरमा आउनु पर्यो? हातले दिएर खुट्टालाई सास्ती। ए, यो मुखियाको बानी कस्तो छ भन्ने कुरो तँलाई राम्रोसँग थाहा छ।
के हो मुखिया साहब, के हो? सर्पले टोक्यो, मुखिया साहबलाई हस्पिटल लिएर जाऊ।
नाग भगवान, मैले दर्शन दिनु नभनिकन मलाई दर्शन दिनुभयो। पक्कै पनि तपाईँले मलाई केही भन्न खोज्दै हुनुहुन्छ होला। मुखियालाई सजाय दिनुभयो। ओहो नाग भगवान, आज म साह्रै खुसी छु। हजुरले मलाई सधैँ यस्तै खुसी गराउनुहोस्। म सधैँ तपाईँको पूजा आराधना गर्नेछु। नाग भगवानको जय होस्, नाग भगवानको जय होस्, नाग भगवानको जय होस्।
सम्झना, मेरो पनि श्रीमती बितेकी, तिम्रो पनि श्रीमान बित्नु भएको। मलाई त लाग्छ हामीलाई त दैवले नै जुराइदिनु भएको। त्यसैले अबको बाटो हामी सँगै यात्रा गरौँ। तिमीले मलाई जीवनभर साथ देऊ, म तिमीलाई जीवनभर साथ दिन्छु।
माइला, दैवले नै धोका दिएकी मान्छे हो म। भोलि तपाईँबाट पनि मलाई धोका हुन्छ कि भन्ने डर लाग्छ।
सम्झना, तिमीलाई मैले धोका दिन्छु कि भन्ने डर लाग्छ, मलाई तिमीले धोका दिन्छौ कि भन्ने डर लाग्छ। त्यसैले हामी दुईजना कहिले पनि एक अर्कालाई धोका दिने छैनौँ भनेर बाचा कसम खाउँ।
मेरो खुसी तिम्रो, साझा गरौँ हामी शून्यको तारा। मेरो खुसी तिम्रो, तिमी बिना अधुरो, तिमीसँग जिउनु साँचो छ यो यात्रा। तिमीसँग हाँस्दा दिन रमाइलो लाग्छ, तिमी बिना।
सम्झनाले मसँग सँगै बाँच्ने सँगै मर्ने कसम खाएकी थिइन्, फेरि पनि किन मदेखि टाढा भइरहेकी छिन्? यो कुरा मैले कहिले पनि बुझ्न सकिनँ। तर सम्झना जति निष्ठुरी भए पनि मेरो मनले मान्दैन, उनलाई नै देख्न खोज्छ, उनीसँगै नजिक हुन खोज्छ। देखभेट नभएको नचिनेको मान्छेलाई मन नदिनु भन्थे, साँच्चै हो रहेछ। मैले सम्झनाको दुःख देख्न नसकेर सानै उमेरमा विधवा भएको देखेर, उनलाई कसैले साथ नदिएको देखेर मैले उनलाई मन दिएँ। तर खै कसरी उनले आफ्नो मन बुझाइन्। मलाई अहिले धेरै गाह्रो परिरहेको छ। मलाई जहाँसम्म लाग्छ त्यो बेलामा सम्झनालाई मेरो खाँचो थियो होला। मैले सहयोग गरेँ, त्यसपछि उनी प्रभावित भएर केही नसोचिकन सँगै बाँच्ने मर्ने कसम खायौँ। तर अहिले उनले मभन्दा पनि धेरै माया गर्ने मान्छे भेटेकी होलिन्। अब मेरो खाँचो भएन होला, त्यसैले मदेखि टाढा भएकी होलिन्। तर पनि त यी सबै कुराहरू मलाई भन्दा हुन्थ्यो, माइला हो कुनै समयमा मलाई तिम्रो खाँचो थियो, तर अहिले मैले तिमीभन्दा पनि बढी माया गर्ने मान्छे भेटेँ, अब तिम्रो खाँचो छैन भन्दा मलाई पनि त ढुक्क हुन्थ्यो। म यसरी दिनरात तैपनि सम्झनालाई भेटिन्छ कि भनेर उनको बाटो हेर्दै कुर्दै गर्थिनँ नि। किन टाढा बनाउनु पर्थ्यो र? वास्तविक जे भएको हो त्यो नै भन्दा हुन्थ्यो नि। खै किन हो मसँग भेट्ने कुरा गर्नै चाहन्नन्। तर मलाई लाग्छ सम्झना एकदमै निष्ठुरी रहेछिन्। उनी निष्ठुरी भइन् भनेर म कहिले निष्ठुरी हुन सकिनँ र मैले आफ्नो मन पनि बुझाउन सकिनँ। कमलो मन भएका मान्छेहरूले जहिले दुःख पाउँछन् भन्थे, हो रहेछ। हुन त मेरो भाग्य पनि यस्तै होला, जहिले दुःखै दुःख।
बिन्सा नानी, कस्तो छ अहिले तपाईँलाई?
अहिले त अलि ठिक छ भाउजू।
माइला दाइलाई पनि कतै देख्दिनँ, कता जानुभएछ?
माइला त बाहिर जानुभएको होला नि।
बाहिर? दिनदिनै बाहिर कहाँ जानुहुन्छ? कतै त्यही सम्झनालाई त भेट्न जानुहुन्न?
होइन भाउजू, सम्झनालाई भेट्न त जानुभएको छैन होला, किनकि मैले त्यो केटीलाई मर्ने गरी गाली गरेर आएकी थिएँ। माइलाले भेट्न खोजे पनि सम्झनाले माइलासँग भेट्न खोज्दैन होला। फेरि आजभोलि माइलाले पनि सम्झनाको नामै लिनु हुँदैन, खै किन हो?
नानी, के आजभोलि माइला दाइले सम्झनालाई भुलेर तपाईँलाई माया गर्न थाल्नुभयो र?
खै भाउजू, म त माइलाको केही कुरै बुझ्न सक्दिनँ। म बिरामी भएको बेलामा धेरै माया गर्नुहुन्छ, केयर पनि गर्नुहुन्छ।
म बिरामी भएर माया गर्नुभएको हो कि मेरो माया लागेर माया गर्नुभएको हो?
तर मलाई त नानी तपाईँको र माइला दाईको बिहे हुन्छ जस्तो लाग्छ। खोइ मलाई मनमा किन लागेको? फेरि मैले जे कुरा सोच्छु त्यो कुरा सत्य नै हुन्छ।
त्यस्तो भइदिए त गजबै हुन्थ्यो नि भाउजू। भाउजू, माइला मेरो भइदिए मलाई अरू केही पनि चाहिँदैन थियो। म यति धेरै खुसी हुन्थेँ कि म भन्नै सक्दिनँ।
ठिकै छ नानी, अब एकचोटि माइला दाईसँग पनि राम्ररी कुरा गरौँला, नआत्तिनुहोस्।
बिस्तारै दसैँ मुखिया साहबको ठुलो दसैँ रहेछ, दसैँ बाजा बजाएर आउँदैन भन्थे हो रहेछ। बिस्तारै बिस्तारै हेर्नुहोस् मुखिया साहब, नागदेवताले डसेर अहिलेसम्म कोही पनि बाँचे आएन। हरू त बाँच्नुभयो, हरू त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। मुखिया साहब एउटा कुरा भनौँ,
भन्,
हजुरलाई यो नागदेवताले डस्नुमा पक्कै पनि त्यो टुहुरीको हात छ।
के भन्छ यो? सर्पले डस्दामा पनि टुहुरीको हात हुन्छ?
त्यो टुहुरीले त नाक खेलाउँदै हिँड्छ, जसले टुहुरीलाई नराम्रो व्यवहार गर्छ त्यसलाई नागदेवता आएर डसिहाल्छ। हामीले टुहुरीलाई मार्ने योजना बनाएका थियौँ, त्यही भएर नागदेवता आएर हजुरलाई ठ्वाङ्ग डुवाथ्यो।
ए कोदे, मलाई यस्तो रुढिवादी कुरामा विश्वास लाग्दैन, मसँग यस्तो कुरा नगर।
हेर्नुहोस् मुखिया साहब, गाउँभरि सबैलाई थाहा छ टुहुरीलाई नागदेवताले आशीर्वाद दिएको छ, मणि दिएको छ भनेर। अब हजुर विश्वास गर्नुहुन्न, अब एक दिन पक्कै थाहा पाउनुहुन्छ मेरो कुरा विश्वास नगरे पनि हो रहेछ भनेर।
ए नकर कोदे।
दाई
हजुर,
बिहानैदेखि घरमा आउनुहुन्न थियो, कता गएर आउनुभयो?
यसो एकछिन बाहिरतिर गएर आएको, फेरि बिनिसालाई औषधि खुवाउनु बेला भयो, आफूले टाइममा खाने, म भयो भने कमसेकम टाइममा त औषधि खुवाउँछु नि भनेर हतार हतार आएको। केही खायो कि खाइछैन, अब औषधि खाने बेला भयो। बिनिसा, किन टल्लै हेरे कि केही खाएर औषधि खायो भनेको?
खाजा त खाए, औषधि खाएको छैन।
अनि खाजा खाएपछि औषधि खानु पर्दैन त? मलाई थाहा थियो म नभइकन तिमीले औषधि नै खाने भन्ने कुरा, त्यही भएर म हतार हतार आएको। हिँड औषधि खान।
नै, अहिले एकछिनपछि खान्छु।
औषधि पनि एकछिनपछि खान्छु भन्ने हो त, औषधि त टाइममा खानुपर्छ।
दाई बिरामी हुँदा दुःख पर्दा तपाईँले जसको पनि साह्रै ख्याल राख्नुहुन्छ। बिन्सा नानीको यति धेरै ख्याल नराखेको भए यति छिटो बिनिसा नानी ठिक पनि हुनुहुन्न त्यो।
हो नि बहिनी, ख्याल राख्ने भनेकै बिरामी हुँदा र दुःख पर्दा त हो नि। अघि पछि त सबैले आफ्नो आफ्नो काम गरिन्छ, खाइन्छ।
दाइ, नढाँटिकन भन्नु पर्दाखेरि मलाई हानेको गोली बिनिसा नानीले आफूमाथि थापेर मलाई नयाँ जीवन दिनुभयो नानीले। यसमा कुनै पनि स्वार्थ छैन, यो एकदमै निस्वार्थ माया हो। बिन्सा नानीको र मेरो माया पहिला पनि थियो, तर अहिले त मलाई बिन्सा नानीको झनै माया लाग्छ। दाइ, अब त म बिन्सा नानी सधैँ खुसी भएर हाँसेको मात्र देख्न चाहन्छु। बरु जस्तो सुकै दुःख कष्ट मैला आइलागोस्, मै सहिदिउँला, तर अब बिन्सा नानीको दुःख देख्न सक्दिनँ दाइ मैले। हुनलाई त अब तपाईँले पनि एउटै कुरा कतिचोटि गरिरहेको भनेर मन दुखाउनु होला, नराम्रो मान्नु होला दाइ, तर के गर्नु, त्यही कुरा गर्न मन लागिहाल्छ। तपाईँले यदि बिन्सा नानीसँग बिहा गरिदिए भए बिन्सा नानी पनि खुसी हुनुहुन्थ्यो, म पनि खुसी हुन्थेँ, तपाईँलाई पनि साथी हुनुहुन्थ्यो, जिन्दगीभरि सँगसँगै हिँड्ने, हामी सबै मिलेर एउटै घरमा बस्न पाइन्थ्यो।
हो माइला, भाउजूले भनेको कुरा एकदम ठिक हो। हामी बिहे गर्यौँ भने मैले तिमीलाई कहिल्यै दुःख दिन्न, सधैँ सुखै सुखमा राख्छु। म बाँच्छु भनेर कसैले पनि सोचेका थिएनन्। म आफैले पनि म बाँच्छु भनेर सोचेकी थिइनँ। अहिले म यस्तो अवस्थामा छु, त्यही पनि तिमीलाई भन्दैछु, हामी बिहे गरौँ न माइला, प्लिज नाइ नभन न। मलाई थाहा छ तिमीले कसैको दुःख देख्न सक्दैनौ। म पनि त दुःखमा छु, मेरो यस्तो हालत छ। यस्तो हालत हुँदा पनि मैले तिमीलाई भनिरहेको छु, हामी बिहे गरौँ न माइला, नाइ नभन न।
ठिकै छ, अब सबैजनाको खुसी अनि सल्लाह नै त्यही हो भने यो बारेमा म राम्रोसँग सोचौँला, तर मलाई एक हप्ताको समय चाहिन्छ।
दाइ, एक हप्ताको समय किन चाहियो र? तपाईँले बिन्सा नानीलाई राम्ररी बुझ्नु भएको छ, बिन्सा नानीले तपाईँलाई राम्ररी बुझ्नु भएको छ। यत्रो समय भइसक्यो एउटै घर आउनुहुन्छ, एकअर्काको बानी व्यवहार राम्रोसँग थाहा छ। यदि तपाईँले बिन्सा नानीसँग बिहा गर्छु भनेर वचन दिनुभयो भने त बरु बिहा अलि पछि गरौँला, ज्वाइँलाई पनि बोलाउनु पर्यो, राम्रै सल्लाह गरेर धुमधामसँग गरौँला, होइन बिन्सा नानी?
हो भाउजू, म त जतिखेर नि माइलासँग बिहे गर्न तयार छु। माइला मसँग बिहे गर्न तयार हुनु पर्यो। तर माइला, तिमीले एक हप्ताको समय किन मागेको?
म पनि त मानसिक रूपमा तयार हुनु पर्यो नि।
मलाई त लाग्छ अब माइला दाइले तपाईँसँग बिहे गर्न मान्नुहुन्छ। अब हेर्नु न, पहिला पहिला बिहेको कुरा निकाल्दा बित्तिकै कस्तो रिसाउने झर्किने गर्नुहुन्थ्यो। आज त त्यस्तो केही पनि गर्नु भएन। अब छोरो मान्छे हो, बिहा जस्तो कुरा, बिहाको बारेमा सोच्नलाई 2-4 दिन त लागिहाल्छ नि। पक्कै पनि अब मेरो वचन त काट्नुहुन्न दाइले।
मलाई पनि त्यस्तै लागिरहेछ भाउजू। पहिला त माइला मसँग कुरा गर्नै खोज्दैनथे, मेरो नजिकै पर्दैनथे, तर आजभोलि चाहिँ मलाई अलि माया गर्न थाले जस्तो महसुस भएको छ। तर भाउजू, म माइलासँग बिहे गरेँ भने माइलालाई कहिले पनि दुःख दिन्न।
दाइले अब एक हप्ता सोच्ने टाइम माग्नु भएको छ। मलाई लाग्छ पक्कै पनि अब एक हप्तामा ठिकै छ बिहे गर्छु भन्नुहुन्छ। हेर्नु नानी, मेरो दाइ दिलको सफा हुनुहुन्छ, कसैलाई छल कपट गर्न आउन्न, कसैमाथि कहिले पनि पाप चिताउनुहुन्न। तपाईँसँग बिहे गरेपछि तपाईँलाई जिन्दगीभरि माया गर्नुहुन्छ, तपाईँलाई खुसी नै राख्नुहुन्छ।
भाउजू, मेरो विश्वास गर्नुहोस्, पहिला त मैले जानी नजानी धेरै गल्ती गरेँ, तर अब यस्तो गल्ती म कहिले पनि दोहोऱ्याउँदिनँ। मेरो भाग्यको दोष भन्नु या के भन्नु, मेरो पहिलो घरबार बिग्रियो। तर अब म माइलासँग बिहे गरेँ भने माइलादेखि म कहिल्यै टाढा हुँदिनँ। माइलालाई म धेरै माया गर्छु, सधैँ खुसी राख्छु। मेरो विश्वास गर्नुहोस्, म माइलालाई कहिल्यै पनि धोका दिन्न। बरु म मर्न परे पनि मर्न तयार छु।
सम्झना टाढा भएको हिसाबले म अचम्म परिरहेको छु। होइन, मलाई यो माया प्रेम फाप्दैन कि क्या हो? मेरो भाग्यमा कसैको माया पाउन लेखेकै छैन कि क्या हो? सम्झनासँग त्यति नजिक भइयो, सँगै बाँच्ने सँगै मर्ने कसम खाइयो, फेरि अहिले सम्झना किन मसँग टाढा भइन्? मैले केही गल्ती गरेको जस्तो पनि लाग्दैन। मलाई त कता कता मेरो भाग्यमा बिनिसा नै लेखेको हो कि जस्तो पनि लाग्न थाल्यो। यदि मैले बिनिसासँग बिहे गरेँ भने माया बहिनी पनि खुसी, ज्वाइँ साहब पनि खुसी, बिनिसा पनि खुसी, सबैजना घर परिवारमा खुसी हुन्छन् भने मैले उनीहरूको खुसी किन खोज्ने? ठिक छ, पहिला म एकपटक राम्रोसँग सम्झनालाई भेटेर कुरा गर्छु, त्यसपछि निर्णय लिनु पर्ला।
होइन, आजकलको जमानामा पनि नागले मान्छेलाई आशीर्वाद दिने भन्ने कुरो हुन्छ? यस्तो कुरो त मैले दन्ते कथा मात्रै सुनेको थिएँ।
हजुरले पहिला दन्ते कथा सुन्नु भएको थियो, अहिले आफैलाई ठ्याङ्ग ठुकेपछि थाहा पाउनुभयो।
त्यो टुहुरीलाई नागले आशीर्वाद दियो भन्दैमा हामी नागसँग डराएर त्यसलाई केही नगरिकन बस्न मिल्छ?
बस्न मिल्दैन हजुर, मिल्दैन। किन मिल्दैन भने हामीले त्यसलाई केही गरेन भने हजुरको बहिनीले दुःख पाइहाल्छ नि। हजुरको बहिनीको घर त बसाउनु परेन हजुर।
भनेपछि हामीले केही न केही गर्नै पर्छ।
अहिले केही नगर्ने हजुर, आराम गरेर बस्ने, पछि सन्चो हुन्छ अनि जे गर्छ त्यही गरौँला।
चुप लाग।
हाँस, अब त ज्यान जाला बोल्दिनँ, मरे काठै बोल्दिनँ नि हजुर। मुखिया साहब, हजुर त्यहाँ फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, त्यो ठिरिङ्ग उभिया थियो, म यहाँ थिएँ, नाग आएर हजुरलाई ठ्वाङ्ग ठुयो, कसैले देखेन त। दशा रहेछ हजुर, दशा 7:30कै दशा रहेछ नि, दशा कट्यो हजुर, दशा कट्यो।
ए बहिनी सुन्नु न, यहाँ सम्झनाको घर कहाँ होला?
यो गाउँमा त दुईटी तिनटी हुनुहुन्छ सम्झना, कुन चाहिँ सम्झनालाई खोज्नु भयो होला?
एकजना सम्झनाजी हुनुहुन्छ नि, उमेरमै श्रीमान बित्नु भएको विधवा।
ए चिने चिने, आउनु म घर देखाइदिन्छु।
हस्
ओ त्यहाँ परको घर हो, हेर्नु त। ल म गएँ है।
हस् बुवा नमस्कार।
नमस्कार बाबु। बाबुलाई त मैले चिनिनँ नि,
हजुरले मलाई चिन्नुहुन्न बुवा, कहिले देख्नु भएको नै छैन। मेरो नाम माईला हो, म पल्लो गाउँमा बस्छु।
अनि आज यता कहाँबाट कसरी आउनुभयो त?
सुन्नु न बुवा, यो सम्झनाको घर हो।
सम्झनाको घर त उजाड भइगयो नि बाबु, ज्वाइँ बितिहाल्नुभयो, सम्झनालाई घरबाट निकालिदिइहाले। यो त सम्झनाको माइती घर, म माइतीको बुवा। साह्रै दुःख पाएकी थिएँ, कहिले यता कहिले उता भौतारिरहेकी थिएँ। दुखी गरिबलाई भगवान्ले पनि हेर्छन् भन्थे, हो रहेछ बाबु। सम्झनालाई सानैदेखि सँगै स्कुल पढ्ने साथीले पहिल्यैदेखि मन पराउँदो रहेछ बाबु। अनि यो बिचमा ऊ पनि विदेश गएको रहेछ, विदेशबाट आयो, सम्झनालाई भेट्यो, खै के के कुरा गरे, म बिहे गर्छु भनेछ। मैले त छोरीको पहिल्यै बिहे गरेको, अब ज्वाइँ बित्नुभयो, यस्तो बित्दै अवस्थामा कसरी बिहे गर्नु भनेर सम्झाएको, तर उहाँले मान्दै मान्नु भएन। म त सम्झनालाई साह्रै माया गर्छु, जसरी पनि बिहे गरेर मसँगै विदेश लिएर जान्छु भन्नुभयो। त्यही भएर बाबु मैले त मन्दिरतिर लगेर टिकाटाला गरेर बिहे गरेरै पठाइदिएँ।
त्यसो भए त सम्झना बिहे गरेर विदेशै गइसकिन्?
अँ बाबु, अहिले विदेश गएकै 4-5 दिन पो भइसक्यो।
हस् बुवा।
ल बाबु।
मलाई मार्न आएको होला छैन? मार मलाई, मार मलाई।
अहिले मलाई तिमी माथि गरेको गल्तीको प्रायश्चित भइरहेछ। बहिनी, तिमीले अझै मलाई विश्वास गरेनौ होइन?
खुसीको दिन